नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण अघि नै टीआरसी विधेयक टुङ्ग्याउने प्रयास, प्रधानमन्त्री प्रचण्डले बढाए सक्रियता, एमाले अध्यक्ष ओलीसँग सहयोगको माग।
मुगुमा एकै परिवारका 4 जना मृत फेला, घटनाबारे अनुसन्धान सुरु। दैलेखमा झडप हुँदा 2 जनाको मृत्यु। महोत्तरीमा 50 रुपैयाँको सिक्रीका लागि साथीको हत्या।
दशैं सकिनै लागेसँगै चहल पहल बिस्तारै बढ्दै, सिंहदरबार भने अझै सुनसान। दशैंभर 350को हाराहारीमा सवारी दुर्घटना, बडा दशैंको टीका लगाउने क्रम जारी।
कतारको अदालतद्वारा 8 जना भारतीय पूर्व सैनिकलाई मृत्युदण्डको सजाय, फैसलाप्रति भारतको आपत्ति, मुद्दाको पूर्णपाठ आएपछि थप कदम अघि बढाउने रणनीति।
र त्रिदेशीय टी20 क्रिकेट सिरिजको उपाधि युएईलाई, नेपाल 4 विकेटले पराजित। आइसिसी एक दिवसीय विश्वकपमा दक्षिण अफ्रिका सामु पाकिस्तानको 271 रनको लक्ष्य।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै नेतृत्वमा संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन चाहन्छन्। टाउको माथिको तरबार बनिरहेको यो विषय टुङ्ग्याउनु नै आफू प्रधानमन्त्री हुनुको कारणमध्ये एक रहेको बताउँदै आएका उनी त्यसका लागि विपक्षी फकाउनसम्म लागि परेका हुन्, जहाँ संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणको मुख्य एजेन्डा नै यही भन्दा के यो विषयले निष्कर्ष पाउला त? एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्ने भएकै कारण संसदको बर्खे अधिवेशनलाई अन्त्य नगरेको सरकार अहिले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने तयारीमा छ। त्यसैका लागि महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको 78औं महासभा बैठकमा भाग लिने क्रममा नेपाल भ्रमणको निम्तो दिएका थिए। जहाँ उनको नेपाल भ्रमणको मुख्य एजेन्डा नै संक्रमणकालीन न्याय छ भने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिँदा प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम छिट्टै सकिने बताएका थिए। पछिल्ला सार्वजनिक कार्यक्रममा समेत देशमा राजनीतिक स्थायित्व, शान्ति र समृद्धिका लागि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्ने उनले बताउँदै आएका छन्। फलत महासचिवलाई विश्वासयोग्य जवाफ दिनका लागि पनि विधेयकमा केही ठोस सहमति शीर्ष तहमा गर्ने सरकारको तयारी छ। हुन त संयुक्त राष्ट्रसङ्घबाट उच्च तहको भ्रमणको तयारी भएपछि टीआरसी विधेयक बजेट अधिवेशनमा पेश गर्ने प्रधानमन्त्रीको तयारी थियो। तर महासचिव गुटेरेस भ्रमण अन्तिम समयमा स्थगित भएसँगै यो विधेयक रोकियो भने उनको नेपाल भ्रमण फेरि हुन लागेको र संक्रमणकालीन न्यायको विषयलाई उनले आफ्नो भ्रमणको क्रममा उठाउने भएकाले सरकारले त्यसअघि विधेयकको बारेमा टुङ्गो लगाउने तयारी गरेको हो। त्यसैका लागि दौडधुप बढाएका प्रधानमन्त्री प्रचण्डले शुक्रबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल नै गरेका छन्। गुटेरेसले नेपाल भ्रमणका क्रममा प्रतिपक्षी दलका नेता ओलीलाई पनि भेट्नेछन्। उक्त भेटमा नेपालको शान्ति प्रक्रियाका विषयमा चासो राख्न सक्ने भएकाले यस विषयमा सत्ता र प्रतिपक्षको एउटै आवाज होस् भन्ने हिसाबले प्रचण्डले छलफल गर्न खोजेको बताइएको छ भने ओलीले यो विषय आज भोलि नै टुङ्गो लाग्ने विषय नभए पनि भ्रमणमा त्यस्तो संकेत हुन नदिने सकारात्मक जवाब दिएको बताइएको छ।
हामी गठबन्धनमा छौँ भने रुकुममा पक्कै पनि हिजोका घाउहरू अझ राम्रोसँग पुरिएका छैनन्, तिता मिठा अनुभव होलान्। तर हामी सबैले के हेक्का राख्नुपर्छ भने अहिले शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि, अहिले सामाजिक न्याय, सुशासन र समृद्धिका लागि रुकुम जिल्लालाई आवश्यकता पर्ने विकास निर्माणलाई गति दिनको निम्ति पनि आज बिहान मैले हाम्रो पार्टीको नेताहरूबाट थुप्रै ज्ञापन पत्र लिएको छु।
हुन त माओवादी सशस्त्र द्वन्द्वका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नमाथि सत्य तथ्य छानबिन गरी कारवाहीका लागि आयोग बनाउने विस्तृत शान्ति सम्झौतामै उल्लेख थियो। सोही अनुरूप यसअघि नै आयोग गठन भएको थियो, तर ऐन पर्याप्त नभएको भन्दै सर्वोच्च अदालतले 2070 सालमा केही बुँदा बदर गर्ने फैसला सुनायो भने उक्त फैसला सुनाएको 10 वर्ष हुँदा पनि ऐन संशोधन हुन सकेको छैन। उक्त ऐन संशोधनका लागि विधेयक मस्यौदा गरेर संसदमा प्रक्रिया अघि बढाइएको छ भने विधेयक संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानव अधिकार समितिको उपसमितिमा पठाइएको थियो। उक्त उपसमितिले दशैं अघि नै 4 बुँदालाई मिल्न बाँकी र शीर्ष तहबाट मिलाउनु पर्ने भन्दै बाँकी राखेर प्रतिवेदन समितिलाई बुझाइसकेको छ। अब समितिले पास गरेपछि प्रतिनिधि सभामा पास हुने भए पनि शीर्ष तहमा छलफल गर्नुपर्ने भएकाले समितिले उक्त विधेयकमा छलफल गर्ने मिति तोकेको छैन। त्यसैका लागि प्रतिपक्षी सहित अन्य शीर्ष दल फकाउने बाटोमा प्रचण्ड लाग्दा संसदको यही अधिवेशनमा यसले निष्कर्ष पाउने सम्भावना न्यून छ। फलत अन्तर्राष्ट्रिय जगतलाई देखाउन मात्रै भए पनि उनको दौडधुप भने बढेको प्रश्न छ।
अब यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने भन्ने यो नारा पनि धेरै लामो भइसक्यो। नेकपा एमाले यसलाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति कुनै किसिमको अवरोध गरेको छैन। हामीले सरकारलाई समितिले त्यो प्रतिवेदन दिइसकेको सन्दर्भमा पनि सरकार बडा स्पष्ट भएर मूर्त प्रस्तावका सहित शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पहिले सरकार तत्पर हुनुपर्यो। सरकारले तत्परता देखाइरहेको छैन भन्ने हामीलाई लागिरहेछ।
उपसमितिले प्रतिवेदन बुझाए पनि तथा सरकारले सक्रियता देखाए पनि मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वको समयमा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने, घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा 100% नै तोकेर जाने जस्ता मुख्य प्रश्नहरूले नै निचोड पाएका छैनन्, जसमा दल विशेषका फरक अडान रहँदा ओलीले बताए झैँ यो तत्काल टुङ्गिने विषय नभएको पक्का छ। तर द्वन्द्व पीडित भने यतिका वर्षसम्म यही रस्साकसीले न्यायको सास फेर्न सकिरहेका छैनन्, जसका लागि अन्तर्राष्ट्रिय दबावले काम गर्ने झिनो आशा समेत गुटेरेसलाई प्रचण्ड ओली मिलेर दिइने झुटो वचनले टुट्ने सम्भावना बलियो बनेको छ।
अघिल्लो दुई कार्यकालमा 9 महिनामा नै बाहिरिनु परेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अहिले भने 10 महिनासम्म टिकिरहेको छ। यस अवधिमा प्रधानमन्त्रीले पटक पटक सत्ता सङ्कटको सामना गर्नु परे पनि प्रचण्डले अझै सत्ता यात्रा कायम राख्न सफल भएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री नै बन्न दुई पटक गठबन्धन फेरेका पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको 10 महिना पुगेको छ। पहिलो र दोस्रो कार्यकाल 9 महिनामा नै सत्ताबाट हात धुनु परेका प्रधानमन्त्री प्रचण्डले यसपटक भने विभिन्न सङ्कटलाई मोचन गरेरै भए पनि 10 महिनासम्मको यात्रा तय गरेका हुन्। गत पुस 10 गते नेपाली काङ्ग्रेससहित 5 दलीय गठबन्धनको साथ छोडेर नेकपा एमालेको सहारामा 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्डले 2 महिनापछि फेरि काङ्ग्रेसकै फेरो समातेर सरकारको नेतृत्व आफ्नै पकडमा राख्न सफल भए। एमाले सहितको 7 दलसँग गठबन्धन गरेर तेस्रो कार्यकालको यात्रा सुरु गरेका प्रचण्डको यो अवधि कसरी सत्ता टिकाउने भन्ने छटपटीमा नै बित्यो। बीचमा केही भ्रष्टाचारको फाइल खोलेर सुशासनको आश जगाए पनि पार्टी निकट नेताको नाम उछिन्न थालेपछि सरकारको कार्यकालले नागरिक पुनः निराश बन्न थालेका छन्। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा दबावमा परी आश गरिएका न्यायाधीश र प्रहरीलाई नै सरुवा गरेको प्रचण्ड सरकारले यसैलाई ठूलो उपलब्धि मान्ने गरेको छ।
मिटर ब्याज पीडितहरूका विरुद्ध एउटा ठूलो सङ्घर्ष तराई मधेसमा सुरु गरियो, नयाँ ऐन बन्यो र अहिले मिटर ब्याज पीडित मजदुरहरू किसानहरूको पक्षमा एउटा अभियान चलेको छ। तपाईहरूलाई थाहा छ, नक्कली भुटानी शरणार्थीका सन्दर्भमा भएको भ्रष्टाचारका विरुद्ध मैले दृढताको साथ, साहसको साथ त्यो अभियान अगाडि बढाए। अहिले त्यो अदालतमा चलेको छ, त्यो रोकिने छैन। निरन्तर भ्रष्टाचारका विरुद्ध अभियान अगाडि बढिराख्नेछ।
सरकारको ध्यान जनमुखी काम गर्न भन्दा पनि सत्ता टिकाउन मात्रै केन्द्रित रहेको प्रतिपक्षको बुझाइ छ। प्रचण्ड सरकारले जनभावना अनुसार काम नगरेको र भ्रष्टाचार र हत्या जस्ता जघन्य अपराधमा संलग्न अपराधीलाई संरक्षण गर्ने गरेको उनीहरूको तर्क छ। राजतन्त्र विरुद्ध रहेका तिनै दलहरूले नै अहिले सरकारको नेतृत्व गरिरहँदा मुख्य अपराधी उम्काउने र कमजोर व्यक्तिलाई मात्र कानुनको कठघरामा उभ्याउने काम भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको टिप्पणी छ। व्यवस्था बदलिए पनि गलत व्यक्तिले नेतृत्व गर्दा अवस्था उही रहेको भन्दै प्रचण्ड सरकारको आलोचना हुने गरेको छ।
देशको अहिलेको बिग्रदो अवस्थाप्रति चिन्ता व्यक्त गर्ने राजालाई गाली गर्नुको बदला अहिलेको परिवर्तन ल्याए, यो परिवर्तनको संवाहक हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्यो। अब पनि राजालाई गाली गरेर अब पनि सत्तामा टिकिराखिन्छ, अब जनतालाई मूर्ख बनाइराख्न सकिन्छ भन्ने त्यो दिन गयो।
केही गर्ने हुटहुटी बोकेर आएका प्रधानमन्त्री प्रचण्डले 2 महिनामा 2 पटक विश्वासको मत लिँदा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्न नै 3 महिना बिताए। 5 महिनामा 11 पटक मन्त्रीमण्डल विस्तार गरेर बल्ल मन्त्री परिषदलाई पूर्णता दिएको प्रचण्ड सरकारको सुरुवाती 6 महिना गठबन्धन बनाउने, भत्काउने र फर्किने जस्ता सत्ता र शक्तिको खेलमै खर्च भयो। यसबीचमा प्रचण्डले पटक पटक सत्ता सङ्कटको सामना गर्दै आइरहनु परेको छ। प्रचण्डको भारत भ्रमणका क्रममा बङ्गलादेश मोडलमा नेपाल र भारत सीमा समस्या समाधान गर्न सकिने बताएको भन्दै प्रतिपक्षीले प्रधानमन्त्री विरुद्ध ठुलै हङ्गामा खडा गरे। सिख व्यापारी प्रीतम सिंहबारे लेखिएको पुस्तक विमोचनमा आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक सिंह दिल्ली पुगेको अभिव्यक्ति दिएपछि पनि सत्तापक्षकै महामन्त्रीले आपत्ति जनाए भने एमाले राजीनामा नै माग्दै संसद अवरोध गरेको थियो।
करप्सन नियन्त्रणको हिसाबले हामी नयाँ सुशासनको नयाँ एजेन्डा बोकेर जान्छौँ भनेर उहाँले जुन खालको हौवा पिट्नुभयो, उहाँहरूको सम्पूर्ण क्रियाकलाप हेर्दाखेरि उहाँका दलका नेताहरू, परिवारका सदस्यहरू त्यसमा एकपछि अर्को फस्न पुगिसकेपछि उहाँहरू बिस्तारै गियर चाहिँ ब्याक गरेर हिँडेको जस्तो देखिन्छ। यसरी हेर्दाखेरि सरकार जुन तामझाम साथ सरकार गठनको चाहिँ जुन अभ्यास अगाडि गरिएको थियो र सरकारले कुनै पनि डेलिभरी दिन सकेन, जनता चाहिँ यसमा आश्वस्त छैनन्।
उपप्रधान गृह जस्ता मन्त्रालय सम्हालिसकेका मन्त्रीहरूलाई समेत जेल कोच्न भ्याएको प्रचण्ड सरकारले चौतर्फी घेराबन्दीकै बीच सरकार टिकाइरहेका छन्। पटक पटक सङ्कटमा रहेको सरकार अहिलेसम्म सत्ता यात्रा गर्न सफल बनेको छ। प्रधानमन्त्रीको पद सम्हालेदेखि नै धरापमा रहेको प्रचण्डको कुर्सीमा कैयौँ सङ्कट पैदा भए पनि त्यसलाई मोचन गर्न उनी सक्षम देखिएका छन्। गठबन्धनभित्रैका नेताहरूले प्रचण्डको राजीनामा माग गरिरहँदा पनि देउबा दाहिने भइदिँदा उनलाई सत्ता टिकाउन सहज भएको छ। जहिले जता पनि फर्कन सक्ने प्रचण्डको अस्थिरतावादी प्रवृत्तिले प्रचण्डलाई सरकार जोगाइराख्न केही हदसम्म भए पनि सहज बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। एमाले छाडेर देश जोगाउने महाअभियान भन्दै हिँडिरहेका दुर्गा प्रसाईको भिडन्त नेता हुँदै एमाले पार्टीसम्मै चल्न थालेको छ। सुरुमा प्रसाईलाई कालो मुसोबाट सुरु भएको यो श्रृङ्खला महेश बस्नेत विरुद्ध गाली हुँदै हजुरबा अर्थात् केपी ओलीसम्म पुगेको हो, जहाँ एमालेको नेतृत्व पंक्ति नै उनीमाथि खनिँदा एमाले किन तर्सिएको भन्ने प्रश्न सतहमा आएको छ। एक रिपोर्ट।
जब जब ऋणले थिच्छ तब तब अराजक बन्दै गएका एमालेका पूर्व नेता तथा हाल राजावादी दुर्गा प्रसाईको आफ्नै पूर्व सहकर्मीसँगको भिडन्त पार्टीसम्मै पुगेको छ। यसको सुरुवात प्रसाईलाई एमाले युवाहरूले काठमाडौँमा कालो दलबाट सुरु भएको थियो। त्यो आफ्ना मान्छेले नगरेको एमाले नेता महेश बस्नेतको भनाई विपरीत त्यसको पैँचो तिर्छु भन्दै प्रसाई अघि बढे भने बस्नेत उनको तारो बने। फलत प्रसाईले काठमाडौँमा खाएको कालो मोसोको बदला झापामा तोडफोड गरी लिए। त्यसपछि अझ उग्र बनेको उनीहरूको भिडन्त वाक युद्धकै रूपमा अघि बढ्दा त्यसअघिबाटै बस्नेतले युवा सङ्घको शक्ति ननाप्न प्रसाईलाई चुनौती दिँदै आएका थिए। बैंक तथा वित्तीय संस्थालाई चुनौती दिने, विभिन्न समुदायलाई देश निकाल्छु, कालो मोसो दल्छु भन्ने दुर्गा प्रसाईलाई कालो मोसो दल्नुलाई युवाहरूले तह लगाएको संज्ञा दिएका बस्नेतले त्यति बेलैबाट प्रसाईलाई सुध्रिन सुझाव दिएका थिए। उनले कारवाहीका लागि सरकारसँग आग्रह नै गरेका थिए। कुनै समय ओलीलाई हजुरबुबा मान्ने र बा मान्ने बीचको यो लडाईँ एक अर्कालाई निषेध गर्नेसम्म पुग्दा अहिले एमाले पार्टी नै यसमा मिसिएको छ। अर्थात् एमाले अध्यक्ष केपी ओलीको कम्बोडियाको टेलिकममा 30 अर्बको लगानी रहेको प्रसाईको अभिव्यक्तिले एमाले वृत्त मात्र होइन, विरोधीहरू पनि सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रिएका छन्। यसले पछिल्लो समय एमाले निकट युवा संघका कार्यकर्ता र प्रसाईबीच बढेको तनावलाई एमाले पार्टीसँगै जोडेको हो। फलत प्रचण्ड निकटबाट राजनीति सुरु गरेर ओलीकै निगाहमा विधान महाधिवेशनमा प्रतिनिधि तथा दशौं महाधिवेशनपछि पनि केन्द्रीय सदस्य मनोनित भएका उनी एमालेकै लागि भारी पर्न थालेको प्रष्ट भएको हो।
मसँग खाना पाइन्जेल म राम्रो थिएँ, अहिले मलाई गाली गर्छन्, त्यस्तै हो। तर महेश बस्नेतलाई म मान्छेको भाँडै गन्दिनँ नि। महेश बस्नेत भनेको नि मेरो यहाँ एउटा यहाँ राख्ने त्योभन्दा गतिला छन् क्या मेरा बरु यहाँ काम गर्ने त्यो हुन्छ नि त्यो गेटमा बस्ने केटाहरू।
चुनावको टिकट पाएको भए सम्भवतः अहिले पनि प्रसाई ओलीलाई हजुरबुबा भन्दै पाउचरण गरिरहेका हुन्थे। तर एमालेमा टिकट नपाएपछि पूर्व राजासँग निकट भएका उनी अहिले ओलीसँग भिडिरहेका छन्। घटनाक्रम हेर्दा पनि सत्ता र शक्तिबाट अपेक्षित लाभ लिन नपाएपछि उनी अराजक ढङ्गले प्रस्तुत भएको प्रश्न छ। जहाँ व्यावसायिक लाभ लिन नसक्दा राजनीतिक नेतृत्वसँग बिच्किने र अर्को शक्तिको पछि लाग्नु उनको नियति बनेको छ भने एमाले जस्तै शक्तिले नै उनको लालन पालन गरेको इतिहासले गाली गर्ने नैतिकता समेत नेताहरूलाई छैन।
जसको तारो पार्टी नै बन्न थालेपछि एमाले नेताहरू समेत झस्किएका हुन्। फलत प्रतिक्रिया स्वरूप एमाले उपाध्यक्ष विष्णु पौडेलले एमालेलाई कमजोर बनाउने रणनीति अन्तर्गत मुख्य नेतृत्वमाथि लाञ्छना लगाएको भन्दै टेलिकममा ओलीको लगानीको आरोपको खण्डन गरेका छन्। भ्रामक र लाञ्छनायुक्त प्रचार गर्नेमाथि कारवाही नभए सरकार पनि त्यसैको मतियार हुने उनको चेतावनी छ भने महासचिव शङ्कर पोखरेलले सो आरोपलाई राजावादीको षड्यन्त्रको संज्ञा दिएका छन्। अर्थात् एमाले नेता कार्यकर्ताले प्रसाईको आरोपलाई भारतीय मिडियाको बासी प्रोपोगान्डा भन्दै आलोचना गरिरहँदा प्रसाई एमाले पन्छाउन नसकेको कठिन गलपासो बन्दै गएका हुन्।
जसको आडमा र जेको जहाँ टेकेर उनीले नेकपा एमाले पार्टी र त्यसको नेतृत्वमाथि अनर्गल, भ्रामक, तथ्यहीन कुराहरू अगाडि सारेर उनले जुन आक्रमण गरिरहेका छन् त्यो चाहिँ त्यसको चाहिँ प्रतिवाद मात्रै हो। अहिले उनीसँग हाम्रो कुनै लडाइँ छैन।
हुन त प्रसाई विरुद्ध युवा सङ्घको कालो मोसो नै एउटा अराजक विरुद्ध अर्को अराजकताको रूपमा रहँदा दुवै प्रश्नको घेरामा छन्। त्यसमा मर्ता क्या नै कर्ता भन्ने अवस्थामा पुगेका प्रसाई त यसै पनि अन्तिम सास रहेसम्म भिड्ने नै भए, जहाँ त्यस्तै अराजकलाई पार्टी नै गालीमा उत्रिएर एमाले समेत आफ्नै कद घटाएको छ। अझ गजब त प्रसाईबाट तर्सिने अवस्थामा एमाले पुग्नु झन अचम्म लाग्दो देखिएको हो।
परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमण तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्री साउदले कार्तिक 12 गतेदेखि 19 सम्म अमेरिकाको औपचारिक रूपमा भ्रमण गर्न लागेको जानकारी दिएको हो। अमेरिकाको विदेश मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालय दुवैले करिब एक महिनाभन्दा बढी समन्वय गरेपछि परराष्ट्र मन्त्री साउदको भ्रमणको औपचारिक रूपमा सार्वजनिक गरिएको हो। मन्त्री साउदलाई सोमबार वासिङटन डिसीमा स्वागत गरे लगत्तै सोही दिन अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग द्विपक्षीय भेटवार्ता हुनेछ। परराष्ट्र मन्त्री साउद संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसलाई आइतबार स्वागत गरेर द्विपक्षीय भेटवार्ता गरेपछि बेलुकी अमेरिका जाने भएका हुन्। मन्त्री साउद सन् 2018 पछि अमेरिका भ्रमण गर्ने नेपालका उच्च पदाधिकारी हुनेछन्। सन् 2018 डिसेम्बर 18 देखि 21मा केपी ओली नेतृत्वका सरकारका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अमेरिकाको भ्रमण गर्नुभएको थियो। परराष्ट्र मन्त्री साउद केही समयअघि न्युयोर्कमा भएको संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालसँगै अमेरिका जानुभएको थियो। प्रधान सेनापति परशुराम शर्मा आज चीन भ्रमणमा जानुभएको छ। चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा प्रधान सेनापति शर्मा चीन प्रस्थान गर्नुभएको हो। नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले यसबारेमा जानकारी दिनुभयो। कार्तिक 2 गते बसेको मन्त्री परिषद बैठकले प्रधान सेनापति शर्माको चीन भ्रमण स्वीकृत गरेको थियो। चीनको बेजिङमा कार्तिक 12 देखि 14 गतेसम्म सञ्चालन हुने 10औं बेजिङ स्याङ्सन फोरमको उद्घाटन समारोहमा प्रधान सेनापति सहभागी हुने कार्यक्रम तय भएको छ। चीनमा रहँदा शर्माले सैनिक सहायता, सैनिक तालिम लगायत विषयमा छलफल गर्ने बताइएको छ। प्रधान सेनापति शर्मा कार्तिक 16 गते स्वदेश फर्कने कार्यक्रम समेत रहेको छ। विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुगुमा 3 जना बालबालिका सहित 4 जनाको शव फेला परेको छ। छायानाथ रारा नगरपालिका 6 को एकै परिवारका 4 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय मुगुका डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। श्रीदेवी बोहरा सहित उनका 2 छोरा र 1 छोरीको हत्या गरिएको अवस्थामा आज शव भेटिएको डीएसपी थापाको भनाइ छ। प्रारम्भिक अनुसन्धानमा धारिलो हतियार प्रहार गरेर हत्या गरिएको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा श्रीदेवी र उनका 11 वर्षका छोरा मनोज, 9 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहेका छन्। श्रीमान वैदेशिक रोजगारको सिलसिलामा नेपाल बाहिर रहेको पाइएको डीएसपी थापाले बताउनुभयो। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ।
यसैबीच दैलेखमा कुटपिटबाट घाइते भएका दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेखको नारायण नगरपालिका 7 का 25 वर्षीय रोहन शाही र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 का 20 वर्षीय किशोर बुढा छेत्री रहेका छन्। बिहिबार राति भैरवी गाउँपालिका 4 शिलङ्गी बजारमा युवाहरूबीच भएको झडपमा घाइते भएका बुढा र छेत्रीको उपचारको क्रममा सुर्खेतमा मृत्यु भएको हो। यता महोत्तरीमा एक युवकको हत्या भएको छ। पिपरा गाउँपालिका 5 हर्दिया टोलका 19 वर्षीय आशिक पासवानको हत्या भएको हो। दुर्गा मेलामा भएको विवादको न्युमा स्थानीय दुई युवकले मिलेर छुरा प्रहार गरी उनको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। आरोपित दुवै युवक पक्राउ परेका छन्। यस्तै इलाका प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रमुख सुन्दर तिवारी चक्कु लागेर घाइते भएका छन्। कोहलपुर 2 दीपनगरका कुशल थापाले आफ्नै 20 दिनको नवजात छोरालाई बन्धक बनाएर मार्ने धम्की दिने क्रममा उद्धारका लागि खटिएका प्रणव तिवारीमाथि थापाले चक्कुको झटारो हानेका थिए। दशैं मनाउन मन्त्री, नेता र कर्मचारीहरू जिल्ला जाँदा सिंहदरबार सुनसान बनेको छ। दशैंको बिदा सकिएर सरकारी कार्यालयहरू खुल्न थालिसक्दा पनि सिंहदरबारमा चहल पहल छैन। आज पनि सिंहदरबारमा मानिसहरूको आवजावत निकै कम देखिएको थियो। हाल मन्त्रालयमा सीमित कर्मचारीहरूलाई मात्रै देख्न र भेट्न सकिन्छ। दैनिक हजारौंको संख्यामा मानिसहरू सिंहदरबार प्रवेश गर्ने भए पनि अहिले फाटफुट मात्रै मानिसहरू र सवारी साधनहरू देखिएको छ। दशैं सकिन अझै 2 दिन बाँकी रहेका कारणले पनि सिंहदरबार सुनसान बनेको छ। शनिबार पूर्णिमाका दिनबाट मात्रै दशैंको टीका विधिवत रूपमा सकिन्छ। आइतबारबाट भने नियमित काममा फर्कने कर्मचारीहरू बढ्ने अनुमान गर्न सकिन्छ। आश्विन शुक्ल पक्षको त्रयोदशीको दिन आज पनि बडा दशैंको टीका लगाउने क्रम जारी छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजया दशमीका दिन घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्, टाढा रहेका बन्धु मावली र ससुराली कहाँ टीका लगाउने क्रम पूर्णिमासम्म रहन्छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन जमरा विसर्जन गर्ने चलन रहेको छ। यसैबीच दशैंमा बन्द रहेका कार्यालयहरू आजबाट खुलेका छन्। दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जानेहरू फर्कन थालेसँगै काठमाडौँभित्र नै नाकामा भिड देखिन थालेको छ। नाकामा सवारी साधनको चाप बढेपछि ट्राफिक व्यवस्थापनका लागि प्रहरी नै खटाउनु पर्ने अवस्था आएको छ।
अब बाँकी समाचार। नेपालमा हुने मानवीय क्षतिको महत्त्वपूर्ण कारण गाडी दुर्घटना हुँदै आएको छ। अझ यात्रुको उच्च चापले गाडीको संख्या र आवागमनमा ह्वात्तै वृद्धि हुँदा विशेषतः दशैंमा दुर्घटना बढी हुने गर्दछ। यो वर्ष दशैंमा तुलनात्मक रूपमा मानवीय क्षति कम भए पनि देशका विभिन्न ठाउँमा दुर्घटना भने भएका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा घटस्थापनाको दिनदेखि शुक्रबार दिउँसोसम्म 343वटा सवारी दुर्घटना भएका छन्। उपत्यकाको विभिन्न स्थानमा भएको दुर्घटनामा 3 जनाको ज्यान गएको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कले देखाउँछ। यो तथ्याङ्क गत वर्षको भन्दा कम हो। गत वर्ष दशैंमा दुर्घटनामा परी 10 जनाको ज्यान गएको थियो। तीव्र गति, जान रक्सी खाएर गाडी चलाउने, लेन अनुशासन पालना नगर्ने लगायत मानवीय लापरवाहीका कारण दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको तर्क छ।
दुर्घटनाको मुख्य कारण चाहिँ मानवीय त्रुटि नै हो अथवा मानवीय लापरवाही हो, जस अन्तर्गत नै अब यो तीव्र गति, अब मापसे अथवा लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने त्यही अन्तर्गत पर्दछ। र अझ अब हामी नेपालीहरू चाडबाडको बेलामा अलिकति बढी रमाइलो गर्नुपर्ने, हौसिनुपर्ने, अब मादक पदार्थ सेवन गरेर चलाउने प्रवृत्ति चाहिँ अलि बढी हुने भएको कारणले गर्दाखेरि दुर्घटनाहरू पनि बढी हुन्छ। र एउटा अर्को कारण चाहिँ सडक खाली हुँदाखेरि तीव्र गतिमा चढाउने प्रवृत्तिले पनि सवारी दुर्घटना बढी हुने गरेको छ।
काठमाडौँ उपत्यकामा घटस्थापनादेखि शुक्रबार दिउँसोसम्म तीव्र गतिमा गाडी चलाउने 4082, मादक पदार्थ सेवन गरी गाडी चलाउने 1261, लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायत ट्राफिक नियमको उल्लङ्घन गर्ने 19,000 सवारी साधन प्रहरी कारबाहीमा परेका छन्। उपत्यकामा गत वर्षको तुलनामा यो वर्ष दुर्घटना कम भएको छ।
तर देशभरको दुर्घटनाको तथ्याङ्क भने गत वर्षको तुलनामा लगभग उस्तै देखिन्छ। बिहिबार मात्रै देशभरका विभिन्न स्थानमा भएका दुर्घटनामा 6 जनाले ज्यान गुमाएका छन्। कार्तिक 5 गते पाल्पाको तानसेनदेखि रानीमहल जाने क्रममा बैकुण्ठे भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भयो। 7 गते भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री मकवानपुरमा दुर्घटनामा परी घाइते भए। घटस्थापनादेखि शुक्रबारसम्म देशभर सवारी दुर्घटनामा परी 84 जनाको ज्यान गएको छ। 335 जना गम्भीर घाइते भएका छन् भने 1155 साधारण घाइते भएको प्रहरीले जनाएको छ। देशभर 1000 भन्दा बढी सवारी साधन दुर्घटनामा परेका छन्। गत वर्ष यही दशैंको अवधिमा 932 सवारी दुर्घटना हुँदा 107 जनाले ज्यान गुमाएका थिए।
1001 सवारी दुर्घटना भएको छ र त्यसमा 84 जनाको मृत्यु भएको छ, 325 जना चाहिँ गम्भीर घाइते छन्, 1155 जना चाहिँ साधारण घाइते छन्। यो गत वर्षको यही पिरियडलाई चाहिँ यदि कम्पेरिजन गर्ने हो भने यो चाहिँ कम देखिन्छ। गत वर्षमा चाहिँ यही पिरियडमा चाहिँ 107 जनाको चाहिँ मृत्यु भएको थियो भने अहिले चाहिँ 84 जनाको छ। चार पाङ्ग्रे एकदम न्यून छ यो पटक। ठुला सार्वजनिक यातायातहरूको एक्सिडेन्ट भएको छैन, दुईटा बाहेक, त्यो पनि फ्यामिली ग्यादरिङको चाहिँ छ। सवारी साधनहरू जो सार्वजनिक यातायातका सवारी साधनहरू यो पटक चाहिँ दुर्घटना भएका छैन। अधिकांश मोर देन यो 95% जति चाहिँ दुई पाङ्ग्रे हो, एक आपसमा ठोकेर अथवा ठोकेर उसमा चाहिँ अनकन्ट्रोल भएर यस्तो चाहिँ घटनाहरू चाहिँ छ।
पछिल्लो 5 वर्षमा सडक दुर्घटनामा देशभर झण्डै 13,000 जनाको ज्यान गएको छ भने झण्डै 80,000 मानिस घाइते भएको प्रहरीको तथ्याङ्क छ। गत आर्थिक वर्षमा सवारी दुर्घटनाबाट देशभर 2883 जनाको ज्यान गएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 2376 रहेको छ। सडक दुर्घटनाकै कारण नेपालमा वार्षिक सरदर झण्डै 3000 बढी मानिसको ज्यान जाने गरेको छ।
राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि आएका मध्ये 80% बिरामीको अपरेसन हुने गरेको छ। ट्रमा सेन्टरका निर्देशक डाक्टर बद्री रिजालले अस्पतालमा दैनिक करिब 450 देखि 500 जना बिरामीमा 80% अपरेसन गर्नुपर्ने जानकारी दिनुभयो। हाल अस्पतालमा दैनिक 25 देखि 30 जनाको अपरेसन हुँदै आएको छ। उहाँले अस्पतालमा बिरामीको चाप हुने गरेकाले 218 शैय्या सञ्चालनमा रहेको जानकारी दिनुभयो। डाक्टर रिजालले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जनशक्ति अभाव भएको बताउनुभयो। झण्डै 300 जनाको हाराहारीमा स्थायी दरबन्दी र आन्तरिक स्रोत लगायतबाट झण्डै 300 गरी 600 जना कर्मचारी कार्यरत रहेको उहाँको भनाइ छ।
हुनुहुन्छ र सँगसँगै इमर्जेन्सीमा 100देखि 150को हाराहारीमा आउनुहुन्छ। लगभग 450-500 जना बिरामीहरू हेरिरहेछौँ। र यसमा र जस्तो हामीले क्यापेसिटी बिरामीको लोड बढेको हुनाले 218 बेड सञ्चालन गरिरहेछौँ, 200 प्लसै बेड हामी सञ्चालन गरिरहेछौँ। र त्यसो गर्दै गर्दा तपाईँले भनेको ट्रमामा चोटपटक लागेर आउने बिरामी र उनीहरूलाई अपरेसन गर्नुपर्ने धेरै नै जस्तो 80-90% अपरेसन गर्नुपर्ने अवस्था हुन्छ बिरामीको, होइन? त्यो हुनाले कुनै 10% त कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यहाँतिर जानुहुन्छ। र त्यसको लागि जस्तो हामीले यहाँ अब पोस्टअपको पनि समस्या छ। हामीले जस्तो अहिले एक दिनमा रेगुलर ओटी भन्छौँ, इमर्जेन्सी र इएचएस, नाइट इएचएस हुन्छ प्राइभेट यहीँभित्रको, त्यो गर्दाखेरि 25देखि 30 जनाको अपरेसन हुन्छ दिनमा।
डाक्टर रिजालले ट्रमाका लागि अति आवश्यक मानिएको रिहाब सेन्टर सरकारी तौरबाट नहुँदा बिरामीहरू मर्कामा परेको समेत बताउनुभयो। ललितपुरका किसानलाई दशैंको बेलामा पनि धान भित्र्याउने चटारो छ। ललितपुरका खेती योग्य जमिनमा उब्जनी भएको धान भित्र्याउन किसानहरूलाई यति बेला भ्याइ नभ्याइ छ। ललितपुरको खोकानाका किसानहरू धान काट्न बिटा लगाउन लागि परेका छन्। यस वर्ष पानी धेरै परेकाले गत वर्षको भन्दा धान उत्पादनमा कमी आएको किसानको भनाइ छ। समयमै मल प्राप्त गर्न नसकेकाले वर्षेनी उत्पादनमा कमी आएको किसानको गुनासो छ। धानमा मल चाहिएका बेलामा बजारमा अभावको समस्या किसानले वर्षेनी झेल्दै आएका छन्।
म जेठ 22 गते हालेको छु र असार 12 गते मैले रोपेको छु। मेरो जग्गा जम्मा 2 रोपनी 7 आना छ। त्यसै गरी अहिले धान रोप्ने भने कार्तिकको 12, अहिले 8 कति आज कति गते हो, कार्तिक 10 9 गते मैले त्यो काटेर धान चुटेको छु। यो दुःख गर्ने भने धेरै अब रोप्दा सार के घाँस केलाउनु पर्छ, गोलमेल गरेर अहिले दुईचोटि गोलमेल गर्नुपर्छ। कहिले कहिले त्यो घाँस ठुलो हुँदाखेरि त्यो केलाउनु पर्ने हुन्छ धानको त्यो बालाहरूमा। त्यस्तै गरी अहिले त्यस्तै काट्ने, अहिले 9 गते मैले काटेको छु। मल जल चाहिँ जम्मा यसमा 2 पाटी 3 पाटीको मल जल गर्नुपर्छ, मल हाल्नुपर्छ। अहिले चाहिँ मसिन धान।
अहिले ललितपुर, भक्तपुर लगायत देशभरका किसानलाई धान भित्र्याउने चटारो छ।
अब पालो आर्थिक समाचारको। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। दशैं लगत्तैको कारोबारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,16,000 रुपैयाँ कायम भएको छ। दशैं अघिको अन्तिम कारोबारको दिन कार्तिक 3 गते छापावाला सुनको मूल्य प्रति तोला 1,15,500 रुपैयाँ थियो। दशैंपछि सुनको मूल्य प्रति तोला 500 रुपैयाँले महँगिएर नयाँ रेकर्ड बनाएको हो। आज तेजाबी सुनको मूल्य प्रति तोला 1,15,450 रुपैयाँ तोकिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइन लडाकु समूह हमास र इजरायल बीच युद्ध सुरु भएको 20औं दिन भइसक्दा दुवैतर्फबाट युद्ध रोक्ने कुनै प्रयास भएको छैन। इजरायलले गाजा क्षेत्रमा थप शक्ति बढाउँदै लैजाँदा अझै सयौंले ज्यान गुमाउने देखिन्छ भने बन्धक बनाइएकाहरू समेत मारिन थालेका छन्। एक रिपोर्ट।
इजरायलले गाजा क्षेत्रमा आक्रमण तीव्र पारिरहँदा हालसम्म 50 बन्धक मारिएको खबर बाहिरिएको छ। युद्धको 20औं दिन प्रवेश गर्दा दुवैतर्फबाट युद्ध विरामको संकेत नदेखिँदा अझै धेरै सर्वसाधारणको ज्यान जाने आकलन गरिएको छ। हमासको सैन्य शाखाका अनुसार अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरी 1400 मानिसको हत्या गरेपछि धेरैलाई बन्धक बनाएर गाजामा ल्याएको थियो। इजरायली सेनाको पछिल्लो जानकारी अनुसार हमासले 224 जनालाई बन्धक बनाएको छ। हमासको सैन्य शाखाका प्रवक्ता अबु ओबेदाले भने यस सम्बन्धमा विस्तृत जानकारी दिएका छैनन्। यता गाजाको स्वास्थ्य मन्त्रालयले अक्टोबर 7मा यता मृत्यु हुनेको संख्या 2900 बालबालिका सहित 7000 नागेको जनाएको छ। अक्टोबर 7मा इजरायलमा हमासले गरेको आक्रमणमा 1400 जनाको मृत्यु भएको थियो। यता इजरायली सेनाले अक्टोबर 7मा भएको आक्रमणको योजना बनाउने हमास कमान्डरलाई मारेको बताइएको छ। यसअघि इजरायली सेनाले अक्टोबर 7को हमासको योजनामा सहयोग गर्ने हमासका अर्का एक वरिष्ठ कमान्डर मारिएको बताइएको थियो। सटिक गोप्य सूचनाको आधारमा युद्ध विमानले हमास गुप्तचरका उपप्रमुख सादी बारुदीमाथि आक्रमण गरेको इजरायली सेनाले बताइएको छ। हवाई हमलाको भिडियो सेयर गर्दै इजरायली सेनाले उक्त हमलामा उनी मारिएको दावी गरेको हो। इजरायली सेनाको अनुसार सादी बारुदले गाजामा हमासका प्रमुख हाया सिनवारसँग मिलेर अक्टोबर 7मा हमलाको योजना बनाएका थिए, तर हमासले यस विषयमा अहिलेसम्म कुनै वक्तव्य जारी गरेको छैन। अक्टोबर 7मा 1400 नागरिकको ज्यान गएपछि केही दिन शोकमा डुबेर शक्तिमा बदल्दै आक्रामक बनेको इजरायल अहिले गाजा क्षेत्रमा आफ्नो शक्ति प्रदर्शनमा उत्रिएको छ। यो युद्ध कहाँ गएर टुङ्गिने हो अहिले नै भन्न सकिने कुनै संकेत छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
कतारको एक अदालतले इजरायलका लागि जासुसी गरेको अभियोगमा 8 जना भारतीयलाई मृत्युदण्डको सजाय सुनाएको छ। ती सबै भारतीय नौसैनिकका पूर्व अधिकारी हुन्। कतारका स्थानीय सञ्चार माध्यमका अनुसार उनीहरूलाई गत वर्षको अगस्तमा पक्राउ गरेर हिरासतमा राखिएको थियो। हालै अदालतले उनीहरूलाई मुद्दामा अन्तिम फैसला गर्दै मृत्युदण्ड सुनाएको हो। फैसलाको विस्तृत पाठ आइसकेको छैन। 8 जना भारतीय कतारको कन्सल्टेन्सी कम्पनी अल दहरामा कार्यरत थिए, जसले कतारी सरकारलाई पनडुब्बी जहाजहरूको अधिग्रहण सम्बन्धमा परामर्श दिने गर्छ। उनीहरू भारतीय नौसेनामा रहँदा थुप्रै युद्धको कमान्ड गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गत 1 अक्टोबरमा कतार स्थित भारतीय राजदूतले हिरासतमा ती भारतीयहरूलाई भेटेका थिए। भारत सरकारले भारतीयहरूलाई मृत्युदण्डको फैसलाबाट आफूहरू स्तब्ध भएको जनाएको छ। यस मुद्दाको पूर्ण पाठ आएपछि सरकारले थप कदम चाल्ने विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
अब पालो खेलकुद समाचारको।
त्रिकोणात्मक क्रिकेट सिरिजको उपाधि युएईले जितेको छ। शुक्रबार फाइनल खेलमा नेपाललाई 4 विकेटले हराउँदै युएईले सिरिज हात पारेको हो। एक report.
Game's destined for the final over, but which way is it going to go? Brilliant. Dipendra Singh away!
उत्कृष्ट प्रदर्शन गर्दै उपाधि भिडन्तसम्म पुगेको आयोजक राष्ट्र नेपाल त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको फाइनलमा चुकेको छ। शुक्रबार कृतिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको फाइनल खेलमा संयुक्त अरब इमिरेट्स युएई नेपाललाई 4 विकेटले हराउँदै च्याम्पियन बनेको हो। उपाधिका लागि नेपालले दिएको 163 रनको लक्ष्य युएईले बल खेल्नु अघि 5 विकेट गुमाएर भेट्टायो। अन्तिम दुई बलमा 2 रन चाहिएको अवस्थामा बासिल हमिदले छक्का हान्दै जित दिलाए। नेपालले वासिमलाई दुई पटक आउट गर्ने अवसर पाएको थियो, तर कमजोर फिल्डिङ गर्दा क्याच ड्रप गर्यो र यसमा नेपाल चुक्यो। कृतिपुरको त्रिवी मैदानमा युएईले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा उत्रिएको नेपालले 8 विकेटको क्षतिमा 162 रन बनायो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 50 रन बनाए। आसिफ शेख 7, कुशल मल्ल 1, रोहित पौडेल 18, दिपेन्द्र सिंह ऐरी 20, सन्दीप जोरा 5, गुलसन झा 5, सोमपाल कामीले 13 रन बनाए। करण केसीले 17 बलमा 23 रन बनाउँदै नेपालको इनिङ्सलाई केही उकासेका थिए। अविनाश बोहरा 0 रनमा अभिजित रहे। युएईका आयन खानले 3 तथा अली नासिर र जहुर खानले समान 2 विकेट लिए। जुनेद सिद्दिकीको नाममा 1 विकेट रह्यो। नेपाल अपराजित रहँदै सिरिजको फाइनल प्रवेश गरेको हो। लीग चरणका दुवै खेलमा युएईलाई हराए पनि फाइनल भिडन्तमा नेपालले नतिजा सुम्पिन पुग्यो। महत्वपूर्ण नतिजा सुम्पिएको नेपाली बलिङमा बलियो रहेको स्पिनरको अभाव खड्केको कप्तान रोहित कुमार पौडेल बताउँछन्।
स्पिन हाम्रो भनौँ न स्ट्रेन्थ हो होइन, जुन हिसाबले ललित दाईले बलिङ गरिरहेको छन् र अहिले सन्डे दाई छैन होइन, सो I think Sunday दाई आएपछि चाहिँ अझै स्ट्रङ हुन्छ होइन। बट स्पिन हाम्रो स्ट्रङ डिपार्टमेन्ट हो, बट मिडियम पेसरहरूले पनि एकदम राम्रो बलिङ गरेको छ यो टुर्नामेन्टभरि नै। सो ओभरअल हेर्दाखेरि टिम एकदम राम्रो छ होइन। आज चाहिँ अलिकति भनौँ न एक दुईवटा फेसमा चाहिँ हामीले राम्रो गरेनौँ, बट ओभरअल टुर्नामेन्ट हेर्दाखेरि हामी सुरुदेखि भनौँ चारवटै गेम लिगको जितेछौँ र आज चाहिँ अलिकति भनौँ एक दुई डिपार्टमेन्ट राम्रो गर्न सकिन्थ्यो।
यस्तै मुख्य प्रशिक्षक मोन्टी देसाईले सिरिजमा सुरुवातदेखि नै राम्रो गर्दै आए पनि उपाधि उचाल्न नसक्दा भने प्रशिक्षक आफूहरूको कमजोरी पत्ता लागेको बताउँछन्।
It's an important one where we start understanding what was the missing point. So
13 कार्तिकदेखि काठमाडौँमै सुरु टी20 विश्वकप एसिया छनौटको तयारी स्वरूप आयोजित त्रिकोणात्मक श्रृङ्खलामा नेपाल र युएईसँगै हङकङले पनि खेलेको थियो। नेपालले लीग चरणको चारवटै खेल जित्यो। सबैमा टस जितेको नेपालले तेस्रो खेलमा बाहेक सबै पहिलो फिल्डिङ रोजेको थियो। शुक्रबार फाइनलमा नेपालले टस मात्र गरेन, खेल पनि गुमायो। युएईले भने लीग चरणमा एक खेल मात्र जितेको थियो। अन्तिम खेलमा हङकङसँग पराजित भए पनि नेट रन रेटका आधारमा फाइनलमा नेपालसँग भेट पक्का गरेको थियो। लीग चरणका सबै खेल मुलपानी क्रिकेट मैदानमा भएको थियो भने फाइनल त्रिवी क्रिकेट मैदान कृतिपुरमा। करिब 10,000 घरेलु समर्थक माझ नेपाललाई 6 विकेटले पराजित गर्दै युएईले उपाधि उचाल्यो। चीनको हाङजाउमा जारी 19औं एसियाली खेलकुद अन्तर्गतको क्रिकेट प्रतियोगितामा मंगोलियासँगको खेलमा क्रिकेट कृतिमानै कृतिमानको खेल खेलेको नेपाली खेलाडीले युएईसँगको खेलमा त्यो जादुको छडीले काम गरेनन्। क्रिकेट पूर्वाधारको हिसाबमा नेपाल धेरै नै कमजोर छ। सरकारले घोषणा गरेको पुरस्कार समेत नपाउँदा खेलाडी र दर्शकको मन त झनै अमेलिएको छ। आगामी दिनमा खेलाडी नै पलायन हुन्छन् कि भन्ने डर समेत पैदा भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।
आईसीसी एक दिवसीय विश्वकपमा पाकिस्तानले दक्षिण अफ्रिका सामु 271 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 46.4 ओभरमा सबै विकेट गुमाएर 270 रन बनाएको हो। पाकिस्तानका लागि कप्तान बाबर आजम र साउद शकिलले अर्धशतकीय पारी खेले। कप्तान बाबरले 65 बलमा 4 चौका र 1 छक्का हिर्काउँदै 50 रन बनाएर तमराइज साम्सीको बलमा आउट भए। दक्षिण अफ्रिकाका लागि साम्सीले 4 विकेट लिए भने मार्को एन्सेनले 3 तथा जुराड कोटजीले 2 विकेट लिए। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
संयुक्त राष्ट्रसंघका महासचिवको नेपाल भ्रमण अघि नै टीआरसी विधेयक टुंग्याउने प्रयास। प्रधानमन्त्री प्रचण्डले बढाए सक्रियता, एमाले अध्यक्ष ओलीसँग सहयोग माग।
मुगुमा एकै परिवारका 4 जना मृत फेला, घटनाबारे अनुसन्धान सुरु। दैलेखमा झडप हुँदा 2 जनाको मृत्यु। महोत्तरीमा 50 रुपैयाँको सिक्रीका लागि साथीको हत्या।
दशैं सकिन लागेसँगै चहल पहल बिस्तारै बढ्दै, सिंहदरबार भने अझै सुनसान। देशभर 350को हाराहारीमा सवारी दुर्घटना, बडा दशैंको टीका लगाउने क्रम जारी।
कतारको अदालतद्वारा 8 जना भारतीय पूर्व सैनिकलाई मृत्युदण्डको सजाय। फैसलाप्रति भारतको आपत्ति। मुद्दाको पूर्णपाठ आएपछि थप कदम अघि बढाउने रणनीति।
र त्रिदेशीय टी20 क्रिकेट सिरिजको उपाधि युएईलाई नेपाल 4 विकेटले पराजित। आईसीसी एकदिवसीय विश्वकपमा दक्षिण अफ्रिका सामु पाकिस्तानको 271 रनको लक्ष्य। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।